नेपालमा बढ्दो भ्रष्टटचार न्यूनीकरणका लागि अन्तर्क्रिया कार्यक्रम गरिएको छ। भ्रष्टटचार विरुद्धको स्वतन्त्र नागरिक मञ्चको आयोजनामा सरकारवाला नागरिकहरूसँग शनिबार अन्तर्क्रिया गरिएको हो। जिल्लाका विभिन्न सरोकार राख्ने नागरिकहरूसँग क्षेत्र विकास माविमा कार्यक्रम गरिएको हो। मञ्चका संयोजक कर्णध्वज केसीको नेतृत्वमा कार्यक्रम गरिएको हो। कार्यक्रममा बोल्ने वक्ताहरूले भ्रष्टटचार न्यूनीकरणका लागि सबै नागरिकहरू सचेत हुनुपर्ने कुरा राखेका छन्। देशको नेतृत्व गर्नेदेखि लिएर स्थानीय तहमा विभिन्न बहानामा नीतिगत भ्रष्टटचार रहेकोले दलभन्दा माथि उठेर नागरिकहरू यो अभियानमा होमिनुपर्ने बताएका छन्।
त्यो भ्रष्टाचारको गरिमा चाहिँ हाम्रो नेपालमा किन बढ्यो? यो उङ्गा माया पैसा, भिख माया पैसा, त्यसै पनि गिद्धे नजर लाउने सिस्टम भएको हुनाले कता कता फेरि त्यो पैसा खेलाउन नपाएको हुनाले हामीलाई जिरिङ जिरिङ लाग्ने पनि हो र यो समूह बढ्दै गएको पनि त्यही कारणले पनि होला जस्तो लाग्छ।
त्यो भएको हुनाले हाम्रो देशमा मूल कानुन नै ठिक नहुनाले यो राज्य संसदीय व्यवस्था प्रणाली यो ठिक छैन, त्यसलाई बदल्नै जरुरी छ। यहाँ हामीले अब न्यूनीकरण लिएर समस्या समाधान हुँदैन। केही नहुनुभन्दा अलिअलि केही।
कानुनले हातमा दिएका व्यक्तिहरूले भ्रष्टटचार गर्यो भने यो देश कहाँबाट जोगिने, कसरी जोग्छ ल भन्नु त। अब यो देश अब बाहिरबाट चाहिँ सम्पूर्ण राष्ट्रहरूले राम हेरेको छ।
बजेट बाँडफाँड गर्दा होस् या योजनाका काम गर्दा होस्, नातावाद र कृपावादमा लाग्दा भ्रष्टटचार मौलाएको कुरा बताउँदै यसलाई न्यूनीकरणमा जोड दिनुपर्ने वक्ताहरूको सुझाव छ।
अब तपाईँको माथि केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहदेखि अहिले यो स्थानीय तह आइसकेपछि झन् तपाईँको सामान्य गाउँमा तपाईँको त्यति योजनाका कामहरू सबै यो जति पनि निर्वाचित भएका यी जनप्रतिनिधिहरू छन्, चुनावको बेला तपाईँको जनतालाई विभिन्न किसिमका आश्वासनहरू दिने, जनताको बिचमा धेरै झुटा कुराहरू गर्ने र निर्वाचित भइसकेपछि जनताको बिचमा नजाने, तपाईँको जनता।
एउटा चाहिँ नि नैतिकवान हुनु पर्यो। हामी भाषणवान होइन, नैतिकवान। घर घरमा चाहिँ नि यो कुराको जानकारी हुने, बालबच्चा केटाकेटीले यो बुझ्नु पर्यो। अर्को कुरो, स्कुलको पाठ्यक्रममा भ्रष्टटचार राख्नु, निवारण गर्ने विषय राख्नु पर्यो। स्कुलमा, क्याम्पसहरूमा कर्मचारीहरूलाई जानकारी गराएर मात्रै पनि पुग्दैन, उनीहरूले पनि भ्रष्टटाचारको विरुद्धमा केही जिल्लामा गरेर देखाएको हुनु पर्यो। भ्रष्टटचार भाषणमा सीमित गरिदिनु भएन। हामी अत्यन्त पीडित छौँ, हाम्रो देश गरिब छ, यो भनिराख्नु पर्दैन। यहाँ दुई छाक खान नपाउने कति छन्, औषधि मूल्य नपाउने कति छन्। अब हाम्रो कृषि बर्बाद छ, कृषि क्षेत्र भन्छौँ, कृषि बर्बाद छ। हर पलमा हामी भ्रष्टाचारले ग्रसित छौँ, कोरोनाले ग्रसित भएको जस्तै। बरु कोरोना निको भएर गयो, तर भ्रष्टटचार जस्ताको तस्तै छ।
कार्यक्रममा डाक्टर लेखराज सुवेदी लगायत 19 जनाले आफ्ना धारणा राखेका थिए। कर्णध्वज केसीको संयोजकत्वमा रहेको यो अभियानलाई थप सशक्त तरिकाले अगाडि बढाउन वक्ताहरूको सुझाव थियो।
दिनमा हामी देख्यौँ कि नुनमा भ्रष्टटचार भयो। अब हामीले नुन 25 रुपियाँमा पाउँथ्यौँ होला है, त्यो साल्ट ट्रेडिङले अब खरिद नगर्ने र एउटा व्यक्तिलाई पुँजीपतिलाई दिने अस्ति भर्खर सरकारले निर्णय गर्यो। मलाई लाग्छ अब आउने दिनमा नुन कम्तीमा पनि 40देखि 50 रुपियाँ प्याकेट पर्नेछ। त्यहाँ ठुलो भ्रष्टटचार, पछिल्लो भ्रष्टाचारको कुरा गर्दै।